हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको युनिट 3 न्युमेरिकल डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसनबाट चाहिँ इन्टिग्रेसन पोर्सन चाहिँ पढ्न गइरहेका छौँ। हामीले यहाँभन्दा अगाडि डिफ्रेन्सिएसनबाट हामीले दुईटा न्युमेरिकल, दुईटा होइन दुईटा पार्टमा चाहिँ लगभग 4-5 वटा न्युमेरिकल गरिसकेको छौँ। र डिफ्रेन्सिएसनबाट कहिलेकाहीँ एउटा क्वेसन सोध्न सक्छ र तपाईँको इन्टिग्रेसनबाट भनेको कहिलेकाहीँ डिफ्रेन्सिएसनबाट सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, तर इन्टिग्रेसनबाट मात्रै पनि तपाईँको 15 मार्क्सको क्वेसन चाहिँ सोध्छ र यो चाहिँ 100% नै सोध्छ है। यो च्याप्टरबाट टोटल 15 मार्क्सको क्वेसन सोध्छ। तपाईँले यदि ओल्ड क्वेसन हेर्नु भएको छ भने डिफ्रेन्सिएसनबाट भन्दा बढी चाहिँ इन्टिग्रेसनबाट सोध्छ। दुइटै क्वेसन इन्टिग्रेसनबाट सोध्यो भने इन्टिग्रेसनबाट नै तपाईँको 15 मार्क्स कभर हुने गरी क्वेसन सोध्छ है त। ल, आजको हाम्रो छ इन्टिग्रेसन र डिफ्रेन्सिएसन। हामीले इक्वली स्पेस डाटा पनि र अनइक्वली स्पेस डाटा पनि दुइटैको लागि हामीले पढिसकेको छौँ है त। आज चाहिँ हामी इन्टिग्रेसन पोर्सन पढ्छौँ। अब इन्टिग्रेसनभित्र चाहिँ हामीले 3-4 किसिमको मेथडहरू छ हामीसँग, त्यो मेथडहरू पढ्छौँ। Integration based on the Newton Cotes formula अथवा गसियन इन्टिग्रेसन भनेर भन्छ। र हामीले मेन पढ्नुपर्ने भनेको के छ भन्दाखेरिमा एउटा ट्रापिजोइडल रुल छ होइन, एक्जाममा कन्टिन्यू सोधिराख्ने भनेको एउटा ट्रापिजोइडल रुल होइन, अर्को सिम्पसन 1/3 रुल, अर्को छ सिम्पसन्स 3/8 रुल भन्ने सोध्छ, अर्को चाहिँ हाम्रो बुल्स रुल पनि छ र इम्पोर्टेन्ट भनेको चाहिँ अझ योभन्दा अर्को छ हामीलाई है त। अर्को के छ भन्दाखेरिमा यसमा भएको एउटा रोमबर्ज इन्टिग्रेसन भन्छ, एउटा गसियन लेजेन्डरी फर्मुला भनेर सोध्छ। र आजको हाम्रो मेन टपिक्स भनेको चाहिँ trapezoidal, Simpson rule, Simpson 1/3 rule र सिम्पसन 3/8 रुलको चाहिँ न्युमेरिकल सोल्भ गर्छौँ है त। एकदम धेरै इम्पोर्टेन्ट, तपाईँलाई यो भित्रबाट एउटा क्वेसन त 100% नै सोध्छ क्या है, एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ। यो तपाईँले एकदम इजी छ, फर्मुला मात्र अलिकति सानो फर्मुला छ, फर्मुला पनि धेरै कम्प्लेक्स खालको छैन, एकदम इजी फर्मुला छ। तपाईँले फर्मुला जान्नुभयो भने सक्यो, अरू केही पनि गर्न पर्दैन है त। ल, क्वेसनले सोधेको छ फाइन्ड, अब इन्टिग्रेसन भनेपछि इन्टिग्रेसन छ 0 देखि 3 अनि इको पावरमा x divide by 1 plus x dx by using 1 नम्बरमा ट्रापिजोइडल रुलबाट, सेकेन्डमा सोधेको छ सिम्पसन्स 1/3 रुलबाट र अर्को छ सिम्पसन्स 3/8 रुलबाट चाहिँ सोल्भ गर भनेको छ। यो चाहिँ 2024 को स्प्रिङमा 8 मार्क्समा सोधेको क्वेसन है त। ल, अब यसलाई सोल्युसन गर्दाखेरि सबैभन्दा पहिला हेरौँ, गिभन that हामीलाई एफ अफ एक्स अथवा why is equal to 0 देखि 3 दिएको कुरा भइहाल्यो। अब यसको लोवर लिमिट अप्पर लिमिट हेरौँ त। लोवर लिमिट पनि थाहा छ, ए भनेर भनौँ, अप्पर लिमिटलाई बी भनेर भनौँ। मैले डाइरेक्ट यसको न्युमेरिकलको फर्मुला नभनेर डाइरेक्ट सोल्युसनमा आएको छु। अब यसको फर्मुला पनि यहीँ पढ्छौँ है त हामी। ल, अप्पर लिमिट र लोवर लिमिट थाहा भइसकेपछि हामीले एउटा एच निकाल्छौँ। त्यो एच भनेको चाहिँ तपाईँलाई b minus a divide by n हुन्छ। यसको तपाईँले फर्मुला याद गर्नुपर्ने हुन्छ। अब तपाईँलाई हेर्नु त यानको भ्यालु प्राय है, जेनरली यानको भ्यालु चाहिँ क्वेसनले दिएको हुन्छ, तर कहिलेकाहीँ यानको भ्यालु क्वेसनले दिएन भने 5 6 7 यस्तो 8 लिँदा हुन्छ तपाईँले है त। यो भनेको चाहिँ हामीले एजुम गऱ्यौँ। यानको भ्यालु जेनरली तपाईँले हेर्नु भएको छ भने यानको भ्यालु दिएको हुन्छ क्या, दिएन भने तपाईँले 6 यस्तै चुज गर्नु होला क्या, ठ्याक्क ठ्याक्क मिल्ने गरी, जस्तै 0.5 आउने गरी, 0.25 अथवा 0.4 यस्तो आउने गरी चाहिँ तपाईँले चुज गर्नुभयो भने सजिलो हुन्छ क्या है तपाईँलाई। ल, यानको भ्यालु मैले चुज गरेँ है त। यसको फर्मुला के, एचको फर्मुला भने मैले b minus a divide by n। यो एच चाहिँ अहिले हामीलाई चाहिन्छ क्या है, कहाँ चाहिन्छ भन्ने कुरा म भन्छु। एचको लागि तपाईँले यति बुझ्नुहोस् कि upper limit minus lower limit divide by number of segment जस्तै भयो यो एन। एन भनेको 6 लियौँ, 0.5 आयो। अब यसपछि चाहिँ अब फर्मुला त हामीलाई ट्रापिजोइडल रुलको लागि फर्मुला याद गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला फर्मुला याद गरौँ, h/2 अनि ब्राकेटमा F naught plus F6 भनेको चाहिँ सुरुको र लास्टको, त्यसपछि प्लस 2 टाइम्स बाँकी रहेको सबै है त। ट्रापिजोइडलको लागि यति हो। अब यो एफ not भनेको के हो, F6 भनेको के हो, एच भनेको के हो, एच भनेको त निकालिसक्यौँ 0.5। अब F naught, F6, F1, F2 भनेको के हो भन्ने कुरा निकालौँ है त। यसको लागि तपाईँले क्यालकुलेटर ओपन गर्नुहोस्, त्यसपछि यो भ्यालु जस्ताको त्यसै राख्ने है त। एक्सको भ्यालु त हामीलाई दिएको छ नि त, क्वेसनले दिएको होइन, फेरि यो त बनाउनै पर्छ हेर्नु है त। सबैभन्दा पहिला 0देखि सुरु गरिदिनुहोस्, 0देखि सुरु गर्ने, त्यसपछि के भयो, यो 0मा यो भ्यालु जोड्दै जाने, 0.5 जोड्ने, यसमा यो 0.5 जोड्ने, 0.5 नै भयो। यो 0.5मा फेरि यही जोड्ने हो कि यो भ्यालु जोड्दै जाने क्रम छ, यसमा यो जोड्ने, यसैमा फेरि यो भ्यालु जोड्ने, यसैमा यो भ्यालु जोड्ने, यसरी जोड्दै जोड्दै जानुहोस्। जबसम्म यो अप्पर लिमिट मिट हुँदैन तबसम्म जोडेको जोडे गर्ने है। अप्पर लिमिट जहाँनिर मिट हुन्छ त्यहाँ टुङ्गियो है त। यो भ्यालु त आयो यसरी। अब यसकै करस्पोन्डिङ एफ अफ एक्सको भ्यालु निकाल्नु पऱ्यो नि त। यो भ्यालु चाहिँ कसरी आयो भन्दाखेरि अब हेर्नु त, यो 0 राख्दाखेरि यसको भ्यालु कति हुन्छ अनि 0.5 राख्दाखेरि यसको भ्यालु कति हुन्छ भन्ने हो नि त। अब यसको भ्यालु निकाल्नु पऱ्यो। अब तपाईँले यो क्यालकुलेटरमा प्रत्येकचोटि 0 यसको ठाउँमा 0 राखेर यसरी हेर्दै एक एक गरेर हेर्न थाल्नुभयो भने टाइम लाग्छ। त्यही भएर यसमा मोडमा जानुहोस्, त्यसपछि 7 नम्बरमा हेर्नुहुन्छ भने टेबल देखिन्छ, 7मा जानुहोस् अनि यो जस्ताको त्यस्तै टाइपिङ गर्ने है त। माथि एक्स छ, यो इन्डिकेसन पर्दैन, यति मात्र एक्स डिभाइड बाई एक्स होइन, माथि त इको पावरमा एक्स होइन, यता सिफ्ट एलएन गर्नुभयो भने ई हुन्छ, इको पावरमा x divide by 1 plus x. हेर्नु त यो जस्ताको त्यसै गरेँ। अब यसलाई तपाईँले इक्वल मात्र गरिदिनु, इक्वल टु गरिदिनु भयो भने स्टार्ट खोज्यो नि त, यसले स्टार्ट कहाँबाट सुरु गर्ने, जिरोदेखि स्टार्ट गर्ने, इन्ड कहाँ गर्ने हो त 3मा इन्ड गर्ने हो, 3मा इन्ड गर्ने। अब यसको स्टेप सोध्यो क्या, स्टेप भनेको कसरी कसरी अगाडि बढ्ने भने हो नि त। 0.5 यसको भ्यालु सोधेको हो क्या, यो 0.5 दिने। अब यसले डाइरेक्ट भ्यालु दिन्छ है। यो भ्यालु अब तपाईँले टिप्ने, 1 दियो सुरुमा, 1 राख्नुहोस्। अब तपाईँले सबै क्यालकुलेटरले दिएको भ्यालु राख्नुहुन्छ। त्यसपछि 1.0991 दियो, 1.0991 होइन, त्यसपछि 1.3591, 3591 यो भ्यालु दिएको छ। यसै गरी अब यो सबै भ्यालु तपाईँले यहाँबाट टिप्नुहुन्छ है त। यसको एफ अफ एक्स हेर्नु त, एक्सको भ्यालु दिँदाखेरि एफ अफ एक्सको भ्यालु यसले दिएको छ, यो सबै भ्यालु तपाईँले यहाँबाट लेख्नु पर्यो। र लास्टमा 3 हुँदाखेरि कति हो त 5.0213, 5.0213, यो दुई तिनवटा भ्यालुहरू यसरी टिप्नु पर्यो है त। ल यो भ्यालु तपाईँले टिप्न सक्नुभयो होइन। यो त क्यालकुलेटरबाट आयो नि त, यसमा कुनै समस्या भएन। यो भ्यालु कसरी लेख्ने भन्ने कुरा मैले भनिदिइहालेँ। अब ट्रापिजोइडल रुलको लागि फर्मुला यो हो, यो त फर्मुला नै हो, ट्रापिजोइडल रुलले दिएको फर्मुला यो हो, यसमा राखिदिनुहोस्। यसको भ्यालु 0.5 राखिदिनुहोस्, डिभाइड बाई 2, अनि यसको एफ not भनेको सुरुको लागि एफ not भन्छौँ होइन, त्यसपछि F1 F2 F3 हुँदै जान्छ, लास्टको भनेको अब कतिसम्म पुग्यो F6। अथवा तपाईँले कहिलेकाहीँ एफए यसलाई एफबी भनेको पनि पाउनुहुन्छ, अनि बिचको लागि F1 F2 यसरी भनेको हुन्छ। अब यो डिनोट जसरी गरे पनि सुरुको र लास्टको सुरुमा जोडिदिने, प्लस 2 टाइम्स बाँकी रहेको सबै भनिसकेपछि यसको भ्यालु कति आउँदो रहेछ 6.06.601, यो भ्यालु आईको भ्यालु आयो है त। यसको भ्यालु आयो, यसको भ्यालु यति हुँदो रहेछ ट्रापिजोइडल रुलबाट चाहिँ। अब तपाईँले यसलाई चेक पनि गर्न सक्नुहुन्छ है त। तपाईँको भ्यालु लगभग लगभग यो अब कहिलेकाहीँ यो क्यालकुलेसन गर्दाखेरि मिस्टेक हुनसक्छ नि त। जस्तै यसको 6को ठाउँमा तपाईँको 8 आइदियो भने यो त मिस्टेक हो नि त खासमा। तपाईँको अब यसलाई कसरी चेक गर्ने, यो लगभग लगभग हाम्रो आन्सरको नजिक छ कि छैन भनेर यो भ्यालु तपाईँले जस्ताको त्यस्तै क्यालकुलेटरमा हान्ने। इन्टिग्रेसन हेर्नु त, इको पावरमा x divide by 1 plus x हान्नुहोस्, अनि यसको लिमिट जुन छ त्यो 0 देखि 3 दिनुहोस्, is equal to गरिदिनुहोस्। यसको नजिक नजिक आयो भने लगभग लगभग ठिक छ भनेर सोच्ने क्या। हेर्नु त लगभग नजिक छ नि त, 6 पोइन्ट समथिङ छ होइन, लगभग लगभग ठिकै रहेछ भन्ने भयो क्या, नत्र कहिले काहीँ क्यालकुलेटर मिस्टेक हुनसक्छ नि त। अब यति भइसकेपछि लगभग ठिकै छ भन्ने भयो है त। यो भयो एउटा काम सकियो, ट्रापिजोइडल रुलबाट त सकियो। अब अर्को सिम्पसन्स 1/3 रुल भनिसकेपछि यही टेबल हो, फर्मुला मात्र फरक हो। सिम्पसन्स 8/3/8 को लागि यही टेबल हो, फर्मुला फरक हो। अब त्यसको लागि फर्मुला छ सिम्पसन्स 1/3 को लागि फर्मुला के याद गर्नु पऱ्यो भने 1/3 हो नि त, त्यही भएर S/3 गरेको। सुरुको त त्यही हो, F naught plus F6, सुरुको लास्टको जोड्ने, त्यसपछि प्लस हेर्नु त 2 टाइम्स इभन इभन जोड्ने, के भने मैले 2 times even even F2 F4 होइन, एफ not त यहाँ आइसक्यो, त्यसपछिको इभन भनेको F2 हो, त्यसपछिको F4 हो, त्यसपछिको F6 हो, तर F6 यहाँ आइसक्यो नि त, त्यही भएर यहाँ आएन। प्लस 4 टाइम्स बाँकी रहेको त अब अड अड बाँकी रहने भयो होइन, बाँकी रहेको यो भयो। तपाईँले सबै भ्यालु थाहा छ, राखिदिनुहोस्। राख्नुभयो भने 6.524 आयो। अघि यहाँबाट पनि हाम्रो लगभग यस्तै आएको थियो 6.524 होइन त 524, लगभग सिम्पसन्स 1/3 रुल त लगभग हाम्रो एक्ज्याक्टसँग पनि मिलिसक्यो है त। ल अर्को छ हाम्रो अब फर्मुला, यो फर्मुला तपाईँले याद गर्नुभयो भने सिम्पल भइहाल्यो है, एकदम इजी छ, केही पनि गाह्रो छैन। र अर्को छ हाम्रो सिम्पसन्स 3/8 रुलबाट। 3/8 रुलको लागि एस, त्यही एसलाई चाहिँ त्यसैले मल्टिप्लाई गर्ने हो क्या। अघि S/2 थियो, त्यसपछि S/3 आयो, अब चाहिँ हाम्रो 3S/8 आउने भयो, 3/8 रुल हो नि त, 3S/8। यसको लागि पनि सुरुको त त्यही हो होइन, सुरुको र लास्टको लेख्ने, प्लस 2 टाइम्स। अब यसमा के भयो त प्लस 2 टाइम्स, अब 3को मल्टिप्लिकेसन F3 होइन, 2 टाइम्स 3को मल्टिप्लिकेसनवाला कुन कुन भयो, एउटा F3 भयो, एउटा F6 हुन्थ्यो, F6 यहाँ आइहाल्यो, त्यही भएर F3 मात्र भयो, प्लस 3 टाइम्स बाँकी रहेको अब सबै है। यसरी याद गर्नु होला। अब टिक लगाएर अब यसमा हेर्नु त 2 times odd even even, 4 times odd odd, यसमा के भयो 2 टाइम्स 3को मल्टिप्लिकेसनवाला 3 टाइम्स बाँकी रहेको सबै है। अब यो त सबै भ्यालु हुन्छ क्या हुन चाहिँ, यसको त अब सबै भ्यालु टेबलमा हुन्छ, राखिदिनुहोस्, आईको भ्यालु आउँछ 6.5265। अब हाम्रो I एक्ज्याक्टसँग, I exact पनि हामी क्यालकुलेटरबाट निकाल्न सक्छौँ, यति आएको छ हामीले हेरिहाल्यौँ होइन, एक्ज्याक्ट यति आएको हो नि त यो त क्यालकुलेटरबाट।
कहिलेकाहीँ एक्ज्याक्टसँग कम्पेयर गर भन्यो भने चाहिँ कुन चाहिँ नजिक छ भनेर चाहिँ तपाईँले भनिदिनु होला। Simpson's 1/3 rule is nearer to the exact value of the given definite integral भनेर यसरी भनिदिनु पऱ्यो है त। ल अब एउटा अर्को क्वेसन हेरौँ है त। एकदम इजी क्वेसन सोध्छ है, यहाँबाट चाहिँ धेरै गाह्रो खालको क्वेसन हुँदैन, फर्मुला याद गर्नुभयो भने सक्यो। Compute the following using Simpson's 1/3 rule for n बराबर 8। हेर्नु त अहिले एनको भ्यालु दियो क्या, अनि with an accuracy to 5 decimal places भनेको 5 डेसिमल प्लेसेस भनेको 0 पोइन्टभन्दा पछाडि 5वटा डेसिमल प्लेसहरू मिल्नु पऱ्यो भन्नु खोजेको मात्र हो। अब 1 देखि 5 eco power minus x square dx भनेर हामीले क्वेसन सोधेको छ। यो चाहिँ 2023 को फलको न्यू सिलेबस अनुसार 7 मार्क्समा सोधेको क्वेसन। हेर्नु केही पनि गाह्रो छैन, अघि 3वटा सोधेको थियो, trapezoidal, Simpson 1/3 3/8 rule, त्यसमा पनि हाम्रो दुई पानामा आइसकेको थियो। अब 1/3 मात्र सोध्यो भने त एकैछिनमा आन्सर आउँछ। तपाईँले क्या टेबल बनाउनुहोस्, फर्मुला राखिदिनुहोस्, आन्सर सक्यो है। यति इजी पनि सोध्छ है। ल यसको लागि त सबैभन्दा पहिला एच चाहिन्छ नि त, हामीलाई एच निकाल्नु पऱ्यो। एच भनेको त upper limit minus lower limit divide by number of segment हो। एनको भ्यालु कति दिएको छ भन्ने कुरा हो। अब बीको भ्यालु अपरबाट लोवर घटाइदिनुहोस्, 5 - 1 डिभाइड बाई एन कति दिएको छ, दियो भने दिएको राखिदिनुहोस्, दिएन भने एजुम गरिदिनुहोस् होइन, 5 6 यस्तो एजुम गरिदिनुहोस्। अहिले 0.5 आयो है। ल अब एक्सको भ्यालु के भयो, एक्सको भ्यालु सुरुमा कति दिएको छ, सुरुमा सुरुको राखिदिनुहोस्, अन्तिममा अन्तिमकै हुने भयो। अब यहाँबाट कसरी अगाडि बढ्ने भन्ने कुरा है त। स्टेपहरू चाहिँ 1 सुरुमा छ, त्यसपछि यसमा यो जोड्ने, एच जोड्ने, 1मा एच जोड्नुहोस्, 0.5 हो नि त, 1.5 भयो। यसैमा फेरि यो 0.5 जोडिदिनुहोस्, 2 भयो। अब तपाईँले यसरी कहिले अहिले त यो जोड्न सिधै सजिलो भइहाल्यो होइन, यो सिधै भयो नि त 0.5, यो त जोड्न सजिलो भयो। कहिलेकाहीँ यसको ठाउँमा 0.125 यस्तो यस्तो खालको भयो भने चाहिँ यो फेरि अझ क्यालकुलेटर एक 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 गरी हान्दै गर्नुपर्ने हुन्छ नि त। यसको लागि के गर्ने भने सुरुमा हेर्नु है त, 1मा के जोड्ने, 1 प्लस सुरुमा यस्तो गर्नु न, 1 प्लस 0.5, फेरि यसमा 0.5 जोड्ने हो नि त, 0.5 गर्दाखेरि 2सम्म त पुग्नुभयो। फेरि तपाईँले यसरी इक्वल टु गरिदिनुहोस् क्या, आनन्दै हुन्छ। अहिले त सिधै 2.5 जोड्नुपर्छ भन्ने बुझिन्छ अनि सिधै 3, 3.5 4 गर्नुहुन्छ। कहिलेकाहीँ यस्तो हुँदैन नि त होइन, ठ्याक्क भयो भने त एड गर्न सजिलो हुन्छ। अब यसमा 562, 2.562मा फेरि 56, यसको भ्यालु चाहिँ 0.562 यस्तो खालको आयो भने चाहिँ अप्ठ्यारो हुन्छ नि त। प्रत्येकचोटि क्यालकुलेट गरिराख्नुभन्दा अब 2.5 हेर्नु त यो आयो, तपाईँले त्यही जोडिराख्नु हुन्छ नि त अगाडि, फेरि इक्वल टु गरिदिनुहोस्, आफै आउँछ क्या यो 3, फेरि इक्वल टु गरिदिनुहोस् 3.5, फेरि यसरी इक्वल टु गर्दै जाने, आफूले टिप्दै जाने है त। यो भ्यालु यसरी आयो। कहाँसम्म गर्ने भन्दाखेरिमा जबसम्म तपाईँको अप्पर लिमिटको भ्यालु मिट हुँदैन त्यहाँसम्म गरेको गरे गर्ने, 5 त मिट भयो है त। अब यो भ्यालु निकाल्नु पऱ्यो नि त होइन, तलको एफ अफ एक्स। यो एफ अफ एक्स कसरी आउँछ त, यसमा तपाईँले यो दिएको फङ्सनमा यो एक्सको भ्यालु राख्नुभयो भने आउने हो नि त। अब प्रत्येकलाई यसरी निकालेर राख्न फेरि तपाईँलाई गाह्रो हुन्छ होइन, टाइम कन्ज्युमिङ हुन्छ गाह्रो भन्दा पनि। अब त्यसको लागि तपाईँले मोडमा जाने, 7 नम्बरमा जाने, यो इक्वेसन जस्ताको जस्तै हामीले यसमा इनपुट दिने, इको पावरमा माइनस एक्स स्क्वायर, यो जस्ताको त्यस्तै दियो नि त होइन। अब यसलाई के गर्ने, is equal to गरिदिनुहोस्, स्टार्ट खोज्छ यसले, स्टार्ट कहाँबाट गर्ने, 1बाट गर्ने, इन्ड 5मा गर्ने, अनि स्टेप भनेको 0.5 हो, 0.5 दिनुहोस्। त्यसपछि यसले सबै भ्यालु दिन्छ, आफैले टिप्ने हो। अब यहाँबाट हेर्नु त 0.36 यहाँ जानुहोस्, यसरी जानुहोस् होइन, आफै यहाँ तल मजाले यहाँ सो हुन्छ क्या। अब यसरी जानु, तल्लोमा जानुहोस्, यसरी सो हुन्छ, यो भ्यालु लिने, यसरी जानुहोस्, यो भ्यालु आउँछ, यसरी जानुहोस्, हेर्नु त अब पावरमा -3 हुँदै गयो, 1.930, यो पावरमा -3 वाला है त। यसरी जानुहोस्, यसरी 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 टिप्दै जानुभयो भने लास्टमा हेर्नु त पावरमा -11 वाला आयो, पावरमा -11 है त। तपाईँले यहाँबाट यसरी टिप्न खोज्नुभयो भने यहाँ देखिँदैन कि पावरमा -11, यो खासमा भनेको त 1 पोइन्ट समथिङ यसको पावरमा -11 भनेर भनेको छ यसले भन्न चाहिँ, तर यो राम्रोसँग देखिँदैन, त्यसको लागि यसमै जानुहोस्, त्यसपछि यहाँ तल मजाले सो हुन्छ है। ल यो अब यो हाम्रो भ्यालु निकाल्न सक्यौँ। अब सुरुको लागि F not, लास्टको अब कति पुग्छ, F1 F2 गर्दै गर्दै जाँदाखेरि F8 भयो। अब हाम्रो युजिङ सिम्पसन्स 1/3 रुलले फर्मुला के भन्छ, h/3 into F naught सुरुको प्लस लास्टको plus 2 times even even plus 4 times odd odd भनेको हो नि त फर्मुलाले त, 2 times even even 4 times odd odd. अब यो एफ नटको भ्यालु, एफ एटको भ्यालु सबै भ्यालु छ क्या। अब हामीसँग एचको भ्यालु त हामीले निकालिसकेको छ 0.5 डिभाइड बाई 3, F not भनेको सुरुको एफ अफ एक्सको भ्यालु, F8 भनेको लास्टको एफ अफ एक्सको भ्यालु, त्यसपछि 2 टाइम्स यो सबै भ्यालु राखिदिनु भयो भने अब हाम्रो आन्सर आउने भयो आईको भ्यालु 0.138933। हेर्नु है त। अब यो एक्ज्याक्टको भ्यालु कति आउँदो रहेछ यसो चेक गरौँ है त। हामी एक्ज्याक्ट निकाल्नको लागि इन्टिग्रेसनमा जाने, त्यो जस्ताको त्यस्तै हामीले इनपुट दिने माइनस एक्स स्क्वायर, त्यसपछि लोवर लिमिटमा 1 अप्पर लिमिटमा 5 राखिदिनुहोस्, is equal to गरिदिनुहोस्। यो गर्नुभयो भने हाम्रो आन्सर लगभग यसको नजिक नजिक आउन खोज्छ है त। आईको भ्यालु 0.13 दुईवटा त मिल्यो होइन, 139407 आएको छ, 27। अब यसमा चाहिँ के भयो भन्दाखेरिमा क्वेसनले सोधेको त अब 5 डेसिमल प्लेसेससम्म एकुरेसी निकाल भनेको छ नि त, भनेको डेसिमलभन्दा पछाडि 5वटा डिजिटसम्म एकुरेसी निकाल भनेको हो क्या। अब यसको लागि चाहिँ के गर्नु पर्छ भने नि हेर्नु त, यहाँ हामीले कति लग्यौँ 0.3678 मात्र लग्यौँ क्या। यसको भ्यालु पुरै लिनु पऱ्यो अब है, तपाईँले लगभग 6-7वटा डिजिट लिनु पऱ्यो क्या, त्यसपछि लगभग लगभग नजिक आउन खोज्छ। अहिले त हाम्रो दुईवटा डिजिट मात्र मिलेको छ है, हाम्रो एक्ज्याक्टसँग कति मिलेको छ 13 अब 89 छ भनेपछि लगभग दुईवटा डिजिट मात्र मिल्यो। तपाईँले यहाँ धेरै डिजिट लिनुभयो भने चाहिँ अलिकति अझ नजिक आउन खोज्छ है। अहिले चाहिँ हाम्रो नजिक आएको छैन, तर क्वेसनले चाहिँ 5 डेसिमल प्लेसेससम्म चाहिँ एकुरेसी खोजिराखेको छ है। त्यसको लागि तपाईँले अलिकति बढी लिनुपर्ने हुन्छ। हामीले थोरै थोरै लिएको छौँ डाटाहरू, यो थोरै थोरैले गर्दाखेरि यो होइन यहाँ क्यालकुलेसन धेरै गरेको छौँ, डाटाहरू थोरै लिएको छौँ नि त, यसले गर्दाखेरि चाहिँ अलिकति अलिकति थोरै डाइभर्ट भएको छ पोइन्ट पछाडि, त्यही भएर अलिकति बढी लिनुपर्ने हुन्छ। यसरी कहिलेकाहीँ एकुरेसी सोध्यो भने चाहिँ तपाईँले अलिकति बढी लिएर काम गर्ने है जहिले पनि। आजको लागि यति नै गर्छौँ। हामीले दुईवटा क्वेसन गऱ्यौँ, यस्तै खालको क्वेसन सोध्ने हो है त। नेक्स्टमा पनि हामी न्यू सिलेबस अनुसार सोधेको यस्तै खालको क्वेसनहरू अरू फर्दर सोधेको छ भने गर्छौँ, त्यसपछि हामी नेक्स्ट मेथडमा जान्छौँ है त। आजको लागि यति नै गरौँ। Thank you.